یہ نعت سننا ثواب ہے۔ کیا بات، ماشاءاللہ ماشاءاللہ۔
سدیس بھائی، علی رضا بھائی اور ہماری جماعت کے بہت سارے شعراء بیٹھے ہیں۔
بسم اللہ۔
اب یہاں سے کلام رضا، مشہور کلام، ज़मीनो ज़मां तुम्हारे लिए, ज़मीनो ज़मां तुम्हारे लिए, मकीनो मकां तुम्हारे लिए।
کیا بات۔
مجھے ایک ماحول ملنا چاہیے کہ واقعی نعت کے یہاں پر شوقین لوگ ہیں، سننے والے لوگ ہیں۔ ज़मीनो ज़मां तुम्हारे लिए, ज़मीनो ज़मां तुम्हारे लिए, मकीनो मकां तुम्हारे लिए, तुम्हारे लिए, चुनीनो चुनां तुम्हारे लिए, चुनीनो चुनां तुम्हारे लिए, बने दो जहां तुम्हारे लिए, तुम्हारे लिए, चुनीनो चुनां तुम्हारे लिए, बने दो जहां तुम्हारे लिए। اور دہنے میں ज़बां
کیا بات، واہ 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 واہ۔
دہنے میں ज़बां तुम्हारे लिए, बदन में है जां तुम्हारे लिए।
کیا بات، واہ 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 واہ، ماشاءاللہ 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 ماشاءاللہ۔
ایسے نہیں، بلند آواز سے کہیں سبحان اللہ۔ ہاتھوں کو اٹھائے کہہ دے یا رسول اللہ۔ دہنے میں ज़बां तुम्हारे लिए, बदन में है जां तुम्हारे लिए, हम आए यहाँ तुम्हारे लिए, हम आए यहाँ तुम्हारे लिए, उठे भी वहाँ तुम्हारे
واہ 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 واہ، ماشاءاللہ۔
نعرہ تکبیر۔ آپ کو معلوم ہے کتنا بڑا کلام پڑھا جا رہا ہے اور کس بڑے شاعر کا کلام پڑھا جا رہا ہے۔ صرف ابھی بولیے، بولے تمہارے لیے تو آپ کو سبحان اللہ کہنا ہے۔ واپس سے نعرہ تکبیر، اور ذرا زور سے پتا چلے کہ پکھریا میں بھی سچے نبی کے عاشق رسول رہتے ہیں۔ نعرہ تکبیر،
نعرہ رسالت، کلام اعلیٰ حضرت جناب محبوب ظفر دہلوی، نعرہ تکبیر۔
بھائی زندہ باد۔ واہ واہ واہ۔
آئے یہاں तुम्हारे लिए, उठे भी वहाँ।
ماشاءاللہ ماشاءاللہ، واہ واہ واہ۔
کس کے لیے آئے ہیں؟ آلہ حضرت سرکار فرماتے ہیں، ہم آئے یہاں तुम्हारे लिए, उठे भी वहाँ तुम्हारे लिए, दहने में ज़बां दहने में ज़बां तुम्हारे लिए, बदन में है जां तुम्हारे लिए, हम आए यहाँ तुम्हारे लिए, हम आए यहाँ तुम्हारे लिए, उठे भी वहाँ तुम्हारे लिए, तुम्हारे लिए, ज़मीनो ज़मां तुम्हारे लिए, मकीनो मकां तुम्हारे लिए।
ماشاءاللہ ماشاءاللہ ماشاءاللہ۔
شعر اور حاضر کرتا ہوں۔
جی کرم نوازش۔
ارے ماشاءاللہ، کیا بات ہے، شکریہ شمس۔
شمس بھائی بہت اچھا پڑھنے پہ انعام دیتے ہیں، یا نہیں تو آپ کو رخصت کرنے کے بھی انعام دے سکتے ہیں۔
نہیں، ایسا نہیں ہے۔
माशाअल्लाह बहुत मोहब्बत करते हैं हमारे हाजी साहब।
स्टेज में जो बैठते हैं वो अपनी जिम्मेदारी समझें।
माशाअल्लाह।
सामाईन तो बहुत अच्छा सुन रहे हैं माशाअल्लाह।
मरगूब भाई तमाम अहबाब, हाजी साहब की माशाअल्लाह आपकी मेहरबानी शानदार रही। अब एक शेर आपके हवाले से आप तक पहुंचाता हूँ, सुनिए सुनिए। आला हज़रत ने हुजूर के दो मोजिज़े एक शेर में लिखे।
क्या बात,
हुजूर का मोजिज़ा सुनना है आपको? पहला मोजिज़ा,
इशारे से चांद चीर दिया।
क्या बात, वाह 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 महबूब भाई वाह वाह।
कहिए जरा सुभान अल्लाह। आशिकों की आवाज नहीं है ये, आशिकों की आवाज आ जाए कहते जरा सुभान अल्लाह।
इशारे से चांद चीर दिया, छुपे हुए खुर को फेर लिया। वो जो चाहे चांद को तोड़ दे उन्हें इख्तियार दिया गया, वो फिर उसके टुकड़ों को जोड़ दे उन्हें इख्तियार दिया गया। जो अली की असर क़ज़ा हुई तो वो वक्त पर ही अदा हुई, छुपे आफ़ताब को मोड़ ले उन्हें इख्तियार दिया गया। इशारे से चांद, इशारे से चांद चीर दिया, छुपे हुए खुर को फेर लिया। गए हुए दिन को असर किया किया किया, गए हुए दिन को असर किया, ये ताबो तवा तुम्हारे।
नारे तकबीर, नारे रिसालत, कलाम आशिक रसूल, कलाम आला हजरत, कलाम फाजिल बरेलवी। अरे डरिए मत, मसलके आला हज़रत। वाह वाह वाह।
हुए दिन को असर किया, ये ताबो तवा तुम्हारे लिए, ज़मीनो ज़मां तुम्हारे लिए, मकीनो मकां तुम्हारे लिए।
बहुत अच्छा भैया, माशाअल्लाह। वाह वाह वाह।
तुम्हारी चमक, तुम्हारी दमक, तुम्हारी झलक, तुम्हारी महक।
अच्छा है।
ये शेर सुनिएगा, सुन के बताइए आप लोग।
तुम्हारी चमक, तुम्हारी दमक, तुम्हारी महक, तुम्हारी झलक, तुम्हारी चमक,
बहुत अच्छे भाई।
तुम्हारी चमक, तुम्हारी दमक, तुम्हारी झलक, तुम्हारी महक, ज़मीनो फलक सिमाक-ओ-समक, ज़मीनो फलक सिमाक-ओ-समक, मिस्क निशान तुम्हारे लिए, ज़मीनो ज़मां तुम्हारे लिए।
आपको ये मिसरा याद है?
ज़मीनो ज़मां
तुम्हारे लिए, मकीनो मकां तुम्हारे।
अगर मिलकर पढ़ेंगे तो और मजा आएगा, लुत्फ आएगा। सरकार के नाम आप सुन रहे हैं, लेकिन पढ़ लेंगे तो पढ़ने का भी सवाब मिलेगा। दो सवाब एक साथ पढ़िए।
ज़मीनो ज़मां
तुम्हारे लिए, मकीनो मकां
तुम्हारे लिए।
शुक्रिया शुक्रिया, जज़ाकल्लाह।
सबा वो चले,
मक्ता सुनिएगा। मुफ्ती साहब क़िबला दुआ फरमा रहे हैं और یہ میرے لیے خوشبختی کی بات ہے، بہت دنوں بعد حضرت کے سامنے میری نعت خوانی ہو رہی ہے۔
حضرت کے ادارے میں آپ آ چکے ہیں۔
جی، مجھے پتا ہے۔
بحیثیت مہمان۔
جی، حضرت پھر سے دعا دینے لگے ہیں۔ مقطع سناتا ہوں اعلیٰ حضرت کا، کہیے ذرا سبحان اللہ۔ صبا وہ چلے کہ باغ پھلے، وہ پھول کھلے کہ دن ہو بھلے۔ حاجی صاحب کو ملا۔ صبا وہ چلے کہ باغ پھلے، وہ پھول کھلے کہ دن ہو بھلے۔ صبا وہ چلے کہ باغ پھلے، وہ پھول کھلے کہ دن ہو بھلے۔ صبا وہ چلے، صبا وہ چلے کہ باغ پھلے، وہ پھول کھلے کہ دن ہو بھلے۔ لوا کے تلے ثنا میں کھلے، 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 لوا کے تلے ثنا میں کھلے، رضا کی زباں تمہارے لوا کے تلے ثنا میں کھلے، رضا کی زباں تمہارے لیے۔ مل کے پڑھیے ज़मीनो ज़मां तुम्हारे लिए। یہ نا بھائی، کم سے کم چلنے والے آپ کو تو یاد ہے نا۔ پڑھیے ज़मीनो ज़मां
ماشاءاللہ۔
मकीनो मकां तुम्हारे लिए۔ دو تین شعر اور نعت پاک کے پڑھتا ہوں، اس کے بعد پھر انشاءاللہ۔